Hi, good morning. This morning 5:30 हामी घरबाट हिँडेको थियौँ होइन। यो चाहिँ कागबेनीको यात्रा हो। म लगायत मेरो बहिनी, भाइ अनि मेरो बुढी हुँदै हामी कागबेनीको यात्रामा जानु। अहिले हामी बजेका छौँ लगभग 7:30 बजेछ होला। यो हामी चाहिँ मिर्मी जाँदैछौँ। यो मिर्मी चाहिँ करिडोरको बाटो युज गर्दैछौँ। बुटोलदेखि यहाँसम्मको किलोमिटर भनेको 70 किलोमिटर छ है त। यो चाहिँ मिर्मी जाने बाटो, त्यो चाहिँ बुटोलबाट आएको होइन। नाउ यता मेरो ब्याग चाहिँ पोखरा जाने बाटो हो है। ल अब गएर चाहिँ तपाईँहरूलाई मिर्मीको ड्याम देखाउँछु म विदिन फ्यु आवर्समा है त। ओके, then see you. Finally अब हामी ड्याम साइड आइपुगेका छौँ। मेरो बुढी र मेरो बहिनी थकित अवस्थामा छन्, भाइ पनि त्यस्तै त्यस्तै छ। यो एरिया अब यो ड्याम साइडको एरिया होइन, काली गण्डकीको ड्याम साइडको एरिया। आजभन्दा लगभग 10-15 वर्ष अगाडि आएको थिएँ होला यहाँ बोटिङ सोटिङ गर्नु पनि। त्यसपछि आज आउँदैछु। र गाइस, यो नै हो कि काली गण्डकीको ड्याम। यो एउटा चाहिँ पानी ल्याएर टर्बाइनमा हान्ने हो। ओके, then next update चाहिँ अहिले एकछिनपछि दिन्छु। हनुमान पार्क काट्यौँ। अर्बेनी 4 किलोमिटर छ अब यहाँबाट, लगभग 4 किलोमिटर छ अर्बेनी। फर्स्ट टाइम हो। ओके गाइस, न हामी जस्ट एराइभ गऱ्यौँ यो बेनी र बागलुङ छुट्टिने डेस्टिनेसनमा बाटोमा। अहिले हामी यहाँ छौँ, तर बाटो चाहिँ एकदम राम्रो लाग्यो हौ मलाई त। जस्ट केही अब 15-16 किलोमिटर चाहिँ अफ रोडिङ थियो होइन, बागलुङ आइपुग्ने त्यो बागलुङ बेला। अरू त उतातिर त मजाको ठुलो बाटो लाग्यो क्या, राम्रो। अनि बुटोलबाट हामी चाहिँ बस्दै बस्दै आउँदा पनि ओन्ली 6 आवर्समा आइपुग्यो कि, यति राम्रो नजिक। अब जब हामी बुटोलबाट पोखरा हुँदै आयो भने मोर देन 10 आवर्स लाग्छ। It's really nice होइन। यो अलिकति 8-10 किलोमिटरको अफ रोड बनिदियो भने यो बाटो चाहिँ बेस्ट हुन्छ है बुटोलवासीलाई। फाइनली यहाँसम्म आइयो होइन, बेनीसम्म। तर नर्मल यहाँसम्मको बाटो चाहिँ धेरै भिड रहेछ, टु ब्याड। 7 वर्ष अगाडि एकपल्ट मिस भएको झरनामा आइपुगेँ। यो देखेर त नुहाउन पो मन लाग्यो गाँठो। हेलो गाइस, अहिले हामी चाहिँ मार्फा गाउँमा आइपुगेका छौँ होइन। यो मार्फा गाउँको बगानहरू छन् यहाँ चाहिँ, जस्तै शीतोष्ण बागवानी विकास केन्द्रले गरेको मार्फा मुस्ताङले रोपेको मार्फाको स्याउहरू यहाँ छन् है। It's quite good. यो चाहिँ एप्पल रेड एप्पल भन्ने रेस्टुरेन्ट रहेछ। हामी जाने कफी खाने सुरु गऱ्यौँ।
अहिले हामी चाहिँ मार्फा गाउँमा छौँ होइन। मार्फा गाउँको यो गुम्बामा ऊ त्यहाँ जाने इच्छा थियो धेरै वर्षदेखि, त्यहाँ जाने कोसिसमा बहिनी बुढी म। मार्फा भिलेजको चाहिँ स्याउहरू, मार्फा गुम्बा। अनि यति हिँड्दै स्या स्या भइसक्यो, उहाँसँग के पुग्ला हो मेरो बहिनीहरू त। टक्लो भाइ। मार्फा भनाइअनुसार चाहिँ जसको घरमाथि चाहिँ छतमा धेरै दाउरा छ ऊ अलिक धनी मानी मानिन्छ अरे यो ठाउँमा है। फर इन्फर्मेसन गोठ रहेछ यहाँ त। फाइनली हामी अहिले कागबेनीमा छौँ होइन। जुन आमाको इच्छा अनुसार दुईचोटि त आमा आइसक्नु भएको थियो, तिनचोटिको बेलामा चाहिँ हामीले आमाको अस्थि ल्याएर यहाँ विसर्जन गऱ्यौँ। मनलाई एक प्रकारको आनन्द महसुस भइरहेको छ। तर सरी, भेरी नाइस लोकेसन छ है आज फेरि। तर एउटा भित्रबाट चाहिँ हामी दाजुभाइलाई चाहिँ बहुत खुसीको फिल पनि भइरहेको छ आमाको। ल अर्को चाहिँ म नेक्स्ट लोकेसनमा भन्छु है त। अहिले हामी चाहिँ यहाँ यसमा छौँ, चिया खाने विचारमा छौँ है। यो चाहिँ एकदम लङ बाटो हो कि यो मुक्तिनाथमा आउँदाखेरि बाटो हो, दामी छ कि यो ठाउँ चाहिँ। यहाँ चाहिँ आएर चाहिँ बस्नु मन लाग्छ एकचोटि 2 मिनट भए पनि। राम ए के हो? यो चाहिँ पहिले यस्तो थिएन, यहाँ चाहिँ रेस्टुरेन्टहरू बनाएको रहेछ, यहाँ शिला पनि राखेको रहेछ। Quite good, impress. भाइ भाइ चिया खाने हो? एउटा चिया मात्रै। यो डाउन हिल चाहिँ कागबेनी हो। भर्खर हामी त्यहाँ स्टे गरेको थियौँ होइन, त्यसपछि हामी माथि चढेका छौँ। माथि one of the best place हो कि मुक्तिनाथको होइन। यहाँ ठुलो ठुलो शिला राखेको रहेछ है, ठुलो शिला राखेको छ। अब वान अफ the best यो शिला बनाएर रहेछ है। अब यो आर्टिफिसियल शिला हो हुन त होइन। It's quite good. यो एउटा एडिसन गरेको रहेछ यहाँ है, फ्याबुलस। मलाई पनि लेक लाग्न थालिसक्यो, त्यही भएर मलाई हल्का टाउको दुखाइरहेछ। लेक लाग्न थाल्यो जस्तो हौ मलाई त, हल्का टाउको दुखाइको अनुभव भइरहेछ।
हजुरहरूलाई ल्याउनु त यतिखेर ल्याउनु पर्दो रहेछ। ए बाक्लो कपडा पनि नचाहिँदो रहेछ। अलिअलि त्यो हजुरहरूको विन्ड ज्याकेट थियो, त्यत्तिको ल्यायो भने ठिक छ भनेर।
के हो? हेलो,
जाडोको
मेरो 15मा फ्लाइट हो ल।
सुतरो
अनि 16मा तोच्याकु हुन्छ होला, तोच्याकु हो। अनि 17 एक।